दर्शकबिनहरू नमस्कार, म पशुपति जीसी हाम्रै आफ्नो युट्युब च्यानल पिजिसी मिक्समा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिनहरू, पिजिसी मिक्स घर जग्गा सेगमेन्ट अन्तर्गत आज मैले तपाईहरूलाई चाहिँ एकदम सुलभ र एकदम सस्तोमा चाहिँ आज घडेरी चाहिँ तपाईहरूलाई मैले देखाउन गइरहेको छु। यो घडेरीको विस्तृत जानकारी चाहिँ मैले यस भिडियोमा चाहिँ प्रस्तुत गर्नेछु। त्यसको लागि हाम्रो यस भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। यो घडेरीको मूल्य के कति र यसको मोडाहरूदेखि ल्याएर यसको प्राइस सम्पूर्ण चाहिँ तपाईहरूलाई यस भिडियोको म लास्टमा तपाईहरूलाई बताउने छु। कृपया हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, आज हामी दाङ जिल्लाको राप्ती गाँउपालीका वडा नम्बर 8 पिप्रामा आएका छौँ। यहाँ अहिले एकदम बढी घडेरी चाहिँ बनाइएको छ र त्यस घडेरीको बारेमा तपाईहरूलाई म विस्तृत जानकारी गर्न गइरहेको छु। यो घडेरीको लोकेसनमा आउनको लागि पिप्रीबाट तपाईहरू करिब 2 मिनट हिँडिसकेपछि यस लोकेसनमा आउन सक्नुहुनेछ। अहिले तपाईँले यहाँ देख्नु भएको छ कलभर्टहरू बनिरहेको छ र यसको चाहिँ 3वटा मोडा रहेको छ। तपाईँले अहिले भिडियोमा पनि देख्न सक्नुहुनेछ। यो चाहिँ 3वटा मोडाहरू, यसको चाहिँ सुरुवात कलभर्टहरू 3वटा रहेको छन्। तपाईँले जुन मोडाबाट पनि यो घडेरी चाहिँ किन्न सक्नुहुनेछ र यो घडेरी अहिले चाहिँ धमाधम बिक्री भइरहेको छ। दर्शकबिनहरू, सामान्यतः हाम्रो घर बन्नको लागि चाहिँ 5-6 मिटरमा पनि हाम्रो घर बन्ने गर्छ, तर एकदम राम्रो चार कुना यानि कि रुमाल जस्तो चाहिँ मिलेको घर बन्नको लागि हामीलाई चाहिँ 8 मिटरको जतिको आवश्यक पर्छ र त्यस 8 मिटरमा चाहिँ तपाईँको 2वटा कोठा र एउटा गल्ली मोडा भएको चाहिँ त्यो घर चाहिँ बन्ने गर्छ। त्यस्तो घर बन्नको लागि करिब तपाईहरूले चाहिँ 10 लाख रुपियाँ खर्च गर्नुभयो भने एउटा राम्रो रुमाल जस्तो आकारमा एकदम सबै चार कुनाहरू मिलेको घडेरी चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले दर्शकबिनहरू, यो घडेरी चाहिँ एकदम सुलभ मूल्यमा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरूले अहिले डिस्प्लेमा यानि कि डिस्क्रिप्सनमा नम्बरहरू देख्नुभएको होला। त्यस नम्बरमा तपाईँले सिधै कन्ट्याक्ट गरेर हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। र अहिले यो घडेरीहरू धमाधम बिक्री भइरहेको छ र यहाँ विभिन्न किसिमको सुविधाहरू छ। यहाँ विद्युतदेखि ल्याएर सिँचाइको पनि एकदम राम्रो व्यवस्था रहेको छ। यहाँ 12 महिना सिँचाइको व्यवस्था हुने भएकोले तपाईहरूले यो घडेरी अहिले चाहिँ के छ भने चाहिँ घडेरी किन्यो भने घडेरी त्यत्तिकै खेर जाने, त्यसबाट चाहिँ उब्जा नहुने, त्यसले गर्दाखेरि हामीले घडेरी किनेर त्यसबाट उब्जा गर्न नसक्ने चाहिँ त्यो किसिमका घडेरीहरू प्राप्त गर्न सकिन्छ। तर यहाँ चाहिँ सिँचाइको बाह्रै मास बाह्रै महिना चाहिँ सिँचाइको व्यवस्था हुने भएकोले चाहिँ घडेरी किनिसके पनि तपाईहरूले यहाँ विभिन्न किसिमका अन्न बालीहरू चाहिँ उत्पादन गर्न सक्नुहुनेछ। अहिले तपाईँले देखिराख्नु भएको छ यहाँ घडेरीमा मसुरो चाहिँ अहिले चाहिँ यहाँ भइरहेको छ र त्यसबाट पनि के फाइदा हुन्छ भने तपाईँहरूले घडेरी किन्दैमा यो घडेरीको बाट उब्जा लिन सक्दैन कि भन्ने तपाईँहरूलाई त्यस्तो डाउट छ भने चाहिँ तपाईँहरूले यसबाट चाहिँ एकदम 12 महिना चाहिँ यसबाट तपाईँहरूले अन्न बाली उब्जा लिन सक्नुहुन्छ। यो चाहिँ पानीको सिँचाइको एकदम राम्रो व्यवस्था भएकोले चाहिँ यो सुविधा छ र यहाँ खाने पानीदेखि ल्याएर विद्युत एकदम सबैको सुविधा चाहिँ यसमा रहेको छ। यस घडेरीबाट नजिकमा चाहिँ बोर्डिङ स्कुलहरू, बजारहरूदेखि स्वास्थ्य चौकीहरू एकदम नजिकमा रहेको हुनाले चाहिँ तपाईँहरूले यस घडेरीमा, किनभने यो घडेरी कस्तो छ भने चाहिँ एकदम मिलेको छ, रुमाल आकारमा चाहिँ एकदम मिलेको घडेरी छ। र दर्शकबिनहरू, त्यसैले चाहिँ तपाईँहरूले यो घडेरी चाहिँ किन्न चाहनुभयो भने हामीलाई चाहिँ तपाईहरुले सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ डिस्प्लेमा नम्बर चाहिँ अहिले चाहिँ आइरहेको होला र तपाईहरुले तल हाम्रो डिस्क्रिप्सनमा तपाईहरुले नम्बर पनि छ, त्यस नम्बरमा सिधा कन्ट्याक्ट गरेर त्यहाँ हामीले साउको नम्बर पनि तपाईहरुलाई उपलब्ध गराएको छौँ। सिधै साउसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईहरुले चाहिँ यस घडेरी बारेमा चाहिँ तपाईले बुझ्न सक्नुहुनेछ। र किनभने अहिले परिपाटी के छ भने बिचमा चाहिँ दलाल वा एउटा व्यक्ति चाहिँ त्यस बिचमा आएर चाहिँ घडेरीको भाउ चाहिँ बढी हुने भएकोले चाहिँ हामीले चाहिँ सिधै साउको नम्बर चाहिँ तपाईहरुलाई उपलब्ध गराएको छौँ। सिधै साउसँग सोधेर चाहिँ तपाईहरुले यस घडेरी बारेमा तपाईले बुझ्न सक्नुहुनेछ। र तपाईहरुले मैले भनेको रेटमा तपाईहरुले साउलाई कन्ट्याक्ट गर्दाखेरि पनि उहाँले त्यो रेटभन्दा चाहिँ बढी भन्नुभयो भने सिधै मसँग चाहिँ तपाईहरुले कन्ट्याक्ट गरेर मेरो मार्फत तपाई आउनुभयो भने मैले केही पर्सेन्ट तपाईहरुलाई चाहिँ एकदम कममा चाहिँ मैले घडेरी चाहिँ उपलब्ध गराउने कोसिस गर्नेछु। केही समस्या पऱ्यो भने हामीलाई सिधै कन्ट्याक्ट गर्नुहोला। र यस्तै यस्तै आगामी दिनहरूमा पनि हामीले यस्तै घर जग्गा सम्बन्धी भिडियोहरू चाहिँ यस च्यानलमा चाहिँ उपलब्ध गराउनेछौँ। त्यसको लागि अझैसम्म पनि हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। दर्शकबिनहरू, आजलाई बिदा चाहन्छु। आगामी दिनहरूमा आउने बाचासहित आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार।